नमस्कार, आज म दुईटा मात्र विषय लिएर आएको छु। पहिलो कुरा नेकपा एमालेको सचिवालयको बैठकभित्र के के कुरा भयो त्यो बारेमा, भित्री पाटोको बारेमा मात्र म कुरा ल्याउँछु। बाहिर मिडियामा आएको कुरा तपाईँले सुनिरहनु भएको छ। दोस्रो कुरा चाहिँ भारतमा एउटा कक्रोच जनता पार्टी भनेर खुलेको छ सोसल मिडियामा, त्यो असाध्यै चर्चित भएको छ। त्यो दुईटा विषय लिएर आएको छु, पुरै सुन्नुहोला र भिडियोलाई सब्सक्राइब गर्नुहोला। यति भन्दै म आफ्नो विषयमा तुरुन्त जान्छु, तपाईँहरूलाई अल्मल्याउन चाहन्न, पुरै चिज सुन्नुहोला है। एउटा कथादेखि सुरु गरौँ कि ल भारतदेखि नै सुरु गर्छु बल्ल, अनि कथा भन्छु अनि त्यो कुरा भन्छु, तिनवटा कुरा। ल, भारतमा अहिले तहल्का मचिएको छ। कसरी तहल्का मच्यो भने एउटा कक्रोच जनता पार्टी भनेर खुलेको छ सोसल मिडियाबाट। इन्स्टाग्राममा करिब 58 लाखभन्दा बढीले फलो गरेका छन्। दैनिक एक घन्टामा 1 लाखले फलो बढेको छ र त्यो पार्टी अहिले भारतभरि चर्चाको विषय भएको छ। त्यसको छाया नेपालमा पनि चर्चा सुरु भएको छ। परम्परागत रूपमा पार्टीहरू खुल्थे, भङ्ग गर्न दसौँ वर्ष लाग्थे। अहिले सोसल मिडियाको जमानामा सुपरहिट हुन पनि केही समय लाग्छ, केही घन्टा लाग्छ, केही दिन लाग्छ। सुपर फ्लप हुन पनि केही घन्टामा सुपर फ्लप पनि होइन्छ। त्यस कारणले गर्दा अहिले भाजपामा अब तपाईँ तीन छक कहिले पर्नु, कहाँबाट पर्नुहुन्छ भने त्यो कक्रोच जनता पार्टीको सदस्य लिन के के योग्यता चाहिन्छ भनेर यो सम्बन्धमा तपाईँ तीन छक पर्नुहुन्छ। सुन्नुभयो भने पहिलो कुरा बेरोजगारी हुनु पर्यो, कहीँ काम नपाएको हुनु पर्यो। तपाईँले अल्पकालीन, दीर्घकालीन अथवा अस्थायी ज्यालादारी अथवा जुनसुकै भए पनि काम नपाएको तपाईँ पूर्ण रूपमा बेरोजगारी हुनु पर्यो। अर्को कुरा तपाईँ अल्छी न अल्छी हुनु पर्यो। ए नुहा भन्यो भने नुहाउँदिनँ भन्नु पर्यो, कपाल काट काट्दिनँ, पुरै अल्छी हुनु पर्यो, केही काम गर्नु नि भन्न तपाईँले होइन, अल्छी न अल्छी हुनु पर्यो। दोस्रो तेस्रो भनेको तपाईँ सधैँ तपाईँको Instagram, Facebook, Twitter, social media चलाइरहनु भएको, अनलाइन चलाइरहनु भएको हुनु पर्यो। 24 घन्टे सोसल मिडिया चलाउने भन्छ नि, हो त्यस्तै 24 घन्टे सोसल मिडिया चलाउने हुनु पर्यो। अर्को मुख्य तपाईँको योग्यता भनेको तपाईँसँग भडास हुनु पर्यो, रिसाउने हुनु पर्यो। तपाईँ यति योग्यता भएपछि त्यो पार्टीको तपाईँले सदस्य पाउनुहुन्छ। त्यो पार्टी कुनै तपाईँको उसले खोलेको होइन, एकजना 30 वर्षको केटोले जो त्योभन्दा अगाडि आम आदमी पार्टीको सोसल मिडिया चलाउँथ्यो त्यो व्यक्तिले खोलेको र उसले अमेरिकाको वेस्टर्न कलेजमा पढेको 30 वर्षको केटोले त्यसरी एउटा पार्टी खोलेको छ जसको तहल्का व्यापक रूपमा भारतभरि मचेको छ। त्यस कारणले गर्दा पार्टी खोल्न समस्या छैन, पार्टी फैलाउन पनि समस्या छैन, किनभने जनता आर्जित भएका थिए, बेरोजगारीदेखि आर्जित भएका थिए र सरकारले रोजगार दिन नसक्ने, सुशासन दिन नसक्ने, विकास दिन नसक्ने, समृद्धि दिन नसक्ने, तर अनि युवाहरूलाई फेसबुक चलाए, फेसबुकीहरू, ट्विटरहरू, 24 घन्टे सोसल मिडिया चलाउनेहरू भनेर भाषण चाहिँ गर्न सक्ने। त्यस कारणले गर्दा त्यसको विरुद्ध खुलेको। अब कुनै पनि पार्टी खोल्नलाई यसपछि के भयो, कुनै पनि तपाईँको सैद्धान्तिक आधार नटेके पनि हुने भयो। अब यो बढ्दो क्रममा छ, भारतमा कहाँसम्म पुग्छ तपाईँले हेर्नुहोला। र यो विषयभन्दा पनि म नेकपा एमालेको सचिवालय बैठकका भित्री पाटोको बारेमा एउटा कथा भन्छु है। एकजना बुढो मान्छे हुनुहुन्थ्यो, उहाँको छोरा नजिकै थियो, बुढा बित्ने भएछन्। अनि बुढा बित्ने भइसकेपछि बुढा अब तपाईँ त जाने स्थिति आयो, तपाईँले सिकेको केही न केही मलाई बताएर जानुहोस्, केही न केही अर्ती दिनुहोस् भनेर बुढासँग छोराले अर्ती बुद्धि मागेछ भने चाहिँ ज्ञानी नै छोरो रहेछ भनेर बुझ्नु पर्यो होइन। पहिलो बुढाले के भनेछन् भने वनमा जाँदाखेरि जहिले पनि बाङ्गा टिङ्गा रुख नलिएर आउनु काटेर भनेछन् होइन। दोस्रो के दिएछ भने खोलापारी खेती नलाउनु, त्यो बेला पुल हुँदैन थियो नि त, खोलापारी खेती नलाउनु भनेछन्। तेस्रो चाहिँ आफ्नो श्रीमतीलाई सबै कुरा नखोल्नु भनेछन्। अहिले त फेरि महिला अधिकार दुनियाँ हुन्छ है। अनि चौथो कुरा चाहिँ विवेक नभएको राजाको चाकरी नगर्नु भनेछन्। राजा भनेको शासक है, नेता होस्, ठुलो नेता अथवा शासक, विवेक नभएको राजाको चाकरी नगर्नु भनेछन्। पाँचौँ बेमानी मित्रता नबनाउनुहोस् भनेछन्। यी पाँचवटा अर्ती दिएर बुढा फुस्केछन्। अब के गर्ने, बुढाको अर्ती त तपाईँको सुन्नै पर्यो होइन। अब यसलाई कार्यान्वयन गर्नु पर्यो, के हुँदो रहेछ त बुढाले भनेको भनेर छोरालाई जान्न चाख भएछ। वनबाट बाङ्गो टिङ्गो रुख मात्र काटेर लिएर आएछ। भरे बलेसी बनाउने बेलामा, खाट बनाउने बेलामा, सामान बनाउने बेलामा तोरीको फुल देखेछ, दुःख न दुःख पाएछ, किनभने बाङ्गा टिङ्गा रुखले त्यो काठबाट त सामान बनाउन सकिँदैन। अनि दोस्रो चाहिँ अब खोलामा खेती लाग्दा के हुँदो रहेछ भने त्यो बेला पुल हुँदैन थियो, खोलापारी खेती लगायो, के भयो, सबै बगाएर लगेछ होइन। अब त्यो हो रहेछ बुढाले भनेको। अब तिनवटा कुरा बाँकी रह्यो, तिनवटा कुरा पनि जान्नु पर्यो भनेर।
उसले राजाको चाकरी पनि गरेछ, आफ्नो देशको राजाको बेमानी मित्र पनि बनाछ। र उसले एक दिन के गरेछ भनेदेखि अनि जङ्गलमा गएछ, जङ्गलमा गएर अनि एउटा चरा मारेछ, चरा मारेर लिएर आएछ, त्यसलाई काटकुट पारेछ। अनि राजाको दरबारमा गएर राजाको असाध्यै मनपर्ने मजुर रहेछ, मजुर पनि समातेर लिएर आएछ। र अनि श्रीमतीसँग बेलुका के भनेछ भने, ल बुढी, मैले के गरौँ के गरौँ जस्तो भयो, राजाको दरबारमा गएँ, मजुर रहेछ, मजुर चोरेर लिएर आएँ, त्यसलाई काटकुट पारेर यो मासु लिएर आएको छु, मजाले पका भनेछ। अनि उसले मासु पकाई, मासु खाए, बुढाबुढी सुते। सुतेपछि बिहान अब त्यो बेला पँधेरो जाने चलन हुन्थ्यो, अनि मासु लाग्थ्यो, अनि कोट्याउँदै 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 पँधेरोमा बिहानै बुढी गएछन्। अनि पँधेरेनीहरूले सोधेछन् के किन दाँत कोट्याउँदै आएको भन्दा, होइन नभन्नु भनेछ, भन्न भन् मोरी कि किन यस्तो भएको, दाँत कोट्याउँदै आएछस्, मासु खा जस्तो लाग्यो भनेछन्। अँ मासु त खाएको भनेछन्। के को कुखुराको मासु खाइस् भनेर सोधेछन्। उसलाई हेपे जस्तो भएछ, के को कुखुराको मासु खानु, मैले राजाको मजुरको मासु खाएको, मेरो लोग्नेले राजाको दरबारबाट मजुर चोरेर लिएर आएर काटकुट पारेर हामीले मजुरको मासु खाएको भनेर भनिदिएछे। अब लोग्नेले कसैलाई नभन्नु भने त उसले त पँधेरोमा भनिदिए। पँधेरोको गफ त फेरि फैलिँदै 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 गएर राजाको दरबारमा यो कुरा पुगेछ। अनि राजाले के गरेछन् भनेदेखि मजुर हेर त छैन दरबारमा, ल तुरुन्त यो मजुर खोजेर लिएर आइज भनेर 500 रुपियाँ दिन्छु भनेपछि मजुर अर्कोले भनेछ, यसरी यसरी हजुरको मजुर त काटेर खाइसक्यो फलानाले भनेर। ओहो, मेरो चाकरी गर्ने मेरै मजुर काटेर खाने, ल यसलाई समातेर लिएर आइज भनेपछि समातेर लिएर आएपछि अनि अब के गर्नु पर्यो भन्दा त राजाले त फाँसी दिने हो त्यो बेला। अनि फाँसी दिनलाई अनि उसलाई काट्न तयार पार्ने तरबार लिएर अनि उसको को आएछ भन्दा उसको त्यही मित्र आएछ क्या। अनि काट्न थाल्दाखेरि पख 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 मलाई नकाट भनेछ। के गर्ने भन्दा ल मलाई नकाट, मेरो मजुर मसँग छ, म लिएर आएर दिन्छु भनेर राजाले मजुर ल्याएर राजाले किन यस्तो बोलिस् भन्दाखेरि उसले के भनेछ भने मेरो बुवाले मर्ने बेला 5वटा अर्थी दिनुभएको थियो, 2टा अर्थी पहिला नै लागू गरेको थिएँ, 3टा अर्थी बाँकी थियो। महाराज, यो त्रीलाई आफ्नो कुरा सबै नभन्नु भनेको मैले भने, त्यहाँ मार्फत हजुरसँग कुरा आयो, बुद्धि विवेक नभएका राजाको चाकरी नगर्नु भनेको थियो, मैले हजुरको चाकरी गरेँ, बेइमानलाई मित्र नबनाउनु भनेको हजुरको मेरो मित्रले मलाई नि काट्न आयो भनेपछि मेरो बाले भनेको सबै कुरा पुग्यो भनेपछि। यसै गरी नेकपा एमालेको सचिवालय बैठकमा के कुरा भन्दा पार्टी जनतासँग मदन भण्डारीले जे नगर्नु भनेको थियो त्यही गर्यो कि। पार्टीभित्र लोकतान्त्रिकरण गर्नु भनेको थियो, पार्टीभित्र तानाशाह प्रवृत्ति लागू गर्यो। बाहिर लुकाउनु छिपाउनु काहीँ पनि छैन, सबैलाई थाहा छ एमाले पार्टीभित्र तानाशाह प्रवृत्ति छ भनेर सबैलाई थाहा छ नि त। सदस्यता लिन कति कठिन हुन्थ्यो कम्युनिस्ट पार्टीमा, तर नक्कली सदस्यलाई ठेकदार मार्फत पैसा तिराएर सदस्यको सङ्ख्या बढाइयो, प्रतिनिधि छानियो। सुरेन्द्र पाण्डेले भने जस्तै नक्कली प्रतिनिधि छानेका नक्कली नेताहरू उत्पादन भए र अहिले स्थिति कहाँ पुग्यो एमालेको हो, यही विषयमा छलफल भएको थियो। भाद्र 23 गते एमालेको एकजना प्रदेश मन्त्रीले चढेको गाडीले एकजना बच्चीलाई ठक्कर दिन्छ, सानी बच्चीलाई, 12-13 वर्षको बच्चीलाई। र त्यो बच्चीलाई ठक्कर दिएको गाडी ठक्कर दिएपछि रोक्नु पर्दैन, अस्पताल लानु पर्दैन, तर केही हुन्न, सिधै एमालेको महाधिवेशनतिर मन्त्री जान्छ। त्यसपछि पार्टी अध्यक्षले के भन्नुहुन्छ भने हामीमाथि षड्यन्त्र गर्न बच्चीलाई गाडीमा ठोक्काइयो भनेर। अनि तलका प्रतिनिधिले के गर्छन्, ताली बजाउँछन् होइन। अब पहिला एमालेमा के भयो, आफ्नै नेताहरूसँग लडियो, लडेर नेताहरूलाई परास्त गरेपछि कार्यकर्तासँग लडियो। मदन भण्डारीले नि कार्यकर्तासँग नलड्नु भन्नुभएको थियो नि त, कार्यकर्तासँग लडियो। कार्यकर्तासँग पनि लडेर पनि नपुगेर जनतासँग लड्न थाल्यो, जेनजीसँग। जेनजीलाई आतङ्ककारी भनियो, अपराधी भनियो। यस्तो कार्यकर्ता उत्पादन गर्यो कि पार्टीको शपथ लिएर पहिलो सिंहदरबार जलेको अनि गोली चलेको भनेर झुटो कुराहरू बोल्न लाग्यो। जनतासँग लड्दा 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 पार्टी त सानो भयो, जनतासँग लडेर पार्टी ठुलो हुन्छ। मदन भण्डारीले जनताको सँग लड्नु भनेको थिए, जनतासँग मित्रता गाँस्नु भनेको, जनतासँग मित्रता गाँस्नु, जनताको सुख सुखमा दुःख सुखमा साथ दिनुहोस्, जनताको सेवा गर्नुहोस्, पार्टीभित्र लोकतन्त्र गर्नु फैलाउनुहोस्, स्वस्थ प्रतिस्पर्धा हुन दिनुहोस् भनेर मदन भण्डारीले जे जे भन्नुभयो एमालेमा अहिलेको नेतृत्वले त्यसको ठ्याक्कै विरोध गरेपछि जनता आर्जित भयो एमाले पार्टीसँग। नेपालको सबैभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टी र सबैभन्दा बढी मत लिएर आएको पार्टी र सबैभन्दा शक्तिशाली पार्टी धराशायी भयो। के को कारणले भन्दा नेतृत्वको कारणले भयो। र एमालेको सचिवालय बैठकमा त्यही कुरा उठेको, विद्या भण्डारीलाई सदस्य दिनुहुन्न भनेर लड्ने केपी शर्मा ओलीले 1 घण्टासम्म धेरै कुराहरू भनेपछि चिट निकालेर ल सदस्यता दिनुपर्छ, एउटा निवेदन आएछ भन्नुभयो हैन। सदस्य दिँदा राम्रो थियो, त्योभन्दा अगाडि दिएको भए के हुन्थ्यो, समय नबित्दै। अबको बैठकहरूमा के हुँदैछ भन्दाखेरि अबको बैठकमा एमालेका सचिवालय सदस्यहरूले अध्यक्षको बहिर्गमनको लागि मार्ग प्रशस्त गर्न तपाईँको भन्न सुरु गर्नेछन्। अब बोल्ने अधिकांशले सदस्यले, एउटा दुईटाले मात्र होइन, तिनटाले पनि होइन, चारवटाले पनि होइन, पाँचवटाले पनि होइन, अधिकांश सदस्यले एमालेका उपाध्यक्षहरू, महासचिव, उपमहासचिव लगायतले के भन्नुहुन्छ भने अबको बैठकमा 8 गतेको बैठकमा धेरै नेताले के भन्नु पनि भएको छ भने केपी ओलीले मात्र होइन, त्यो नेतृत्वले नै अब बहिर्गमन हुनु पर्यो। केपी ओलीले बनाएको नेतृत्व जसले तपाईँको एकदम भक्तिभाव जोसँग बढी छ, भजन कीर्तन जोसँग बढी छ, विचार छैन, त्यसैलाई त माथि ल्याउनु भएको, ती माथि नै छन् अझै, ती माथि हुँदा हुँदै पार्टी कसरी अगाडि बढ्छ पनि भनेका छन्। तर पहिलो शर्त केपी शर्मा ओलीले अध्यक्षबाट आफूलाई त्यहाँबाट हटाउनु पर्यो भन्ने कुरामा अब आउने बैठकमा चर्का चर्की पर्नेवाला छ। एमालेका सचिवालयको अधिकांश नेताहरू केपी ओलीको बहिर्गमन बिना अब एमाले अगाडि बढ्न सक्दैन, उहाँले बिदा हुनुपर्छ भनेर अधिकांश केन्द्रीय सदस्यहरू मात्र होइन, सचिवालय सदस्यहरू पनि सहमत छन्। र त्यही सहमत अनुसार अबको एजेन्डा उहाँका असाध्यै नजिकका विश्वास पात्र भन्नेकाले पनि अब त केपी ओली मात्र होइन, एमालेमा पनि सङ्कटमा पर्यो। एमालेमा सङ्कट भएपछि हामी पनि सङ्कटमा पर्यौँ, हाम्रो राजनीति पनि सङ्कटमा पर्यो। कम्युनिस्ट पार्टीको राजनीति सङ्कटमा परेपछि के के हुँदो रहेछ त? सुकुम्बासीहरूमाथि के हुँदो रहेछ, गरिबहरूमाथि के हुँदो रहेछ, भूमिहीनहरूमाथि के हुँदो रहेछ, सीमान्तकृत भएका मान्छेहरूसँग के हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब त्यो चेत पलाइसकेको छ। त्यस कारणले गर्दा अबको सचिवालयमा झन् घनघोर अब बहस हुनेवाला छ केपी ओलीको बहिर्गमनको लागि। नेको इन्सुरेन्सले असाध्यै राम्रो पोलिसी लिएर आएको छ, Student International Health Benefit Policy भनेर, जसमा एउटा सानो तपाईँले इन्सुरेन्स गरिदिएपछि, थोरै रकमको इन्सुरेन्स गरेपछि बच्चाहरू विदेशमा पढ्न जानेहरूलाई को लागि टार्गेट गरेको हो र सानो खर्चले तपाईँलाई ढुक्कसँग निन्द्रा लाग्छ। विदेश पढाउनु त 5-7 हजार डलर लाग्छ नि त, तर होइन, असाध्यै कममा भोलि बच्चाहरूलाई केही भयो भनेदेखि लिभिङ कस्ट 2500 डलरसम्म, ट्युसन फी 50,000 डलर, ट्राभलको 2,000 डलर, दुर्घटनाको 50,000 डलरसम्म, हस्पिटलको बिल 25,000 डलरसम्म, तपाईँले लिएको ऋणमा 1,50,000 डलरसम्म भनेपछि झन्डै 1 करोड 20 लाखभन्दा बढी रकम नेको इन्सुरेन्सले त्यो पोलिसीमा कभर गरेको छ। त्यस कारणले गर्दा सानो लगानीमा ठुलो जोखिमबाट बच्नको लागि नेको इन्सुरेन्स र त्यसका नजिकका शाखाहरूमा गएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।